नमस्कार। यो सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 लीस्तीकोट, जहाँ चाहिँ म अहिले उग्रचण्डी माईको मन्दिरको अगाडि छु। म तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला यो समाजको आवाज .com television मार्फत यो नेपालको संस्कार, संस्कृति र इतिहास जोगाउने एउटा पहलताको सिलसिलामा हामी आइपुगेका छौँ। र सबैभन्दा पहिला म तपाईँहरूलाई यो लिस्तीको महत्त्व अलिकति बुझाउँछु। अब यो परापूर्वकालदेखि नै यो अति नै महत्त्वपूर्ण, किन भन्दाखेरि हामीले नेपालको इतिहासमा नेमुनीको कुरा गर्छौँ, चाइनासँगको सम्बन्ध, सोलोङजङ गम्पो, भिरकुटी आदिको चाहिँ हामी कुरा गर्छौँ र त्यति धेरै धेरै चाहिँ चिन र तिब्बतसँगको युद्ध दुई तिनचोटि भएको छ र हामी सुन, उन, नुन आदिको कुरा गर्छौँ। यो सबै कुराहरूको हामीले इतिहास लेख्न सुरु गर्दाखेरि हामीले तिब्बत छोड्न साथ नेपाल प्रवेश हुन्छ र त्यो नेपाल प्रवेश हुन साथ उतापट्टि कुरा गर्ने हो भने, रसुवामा कुरा गर्ने हो भनेदेखि रसुवा गढी अथवा टिमुरेको कुरा जोडिन्छ भने यो लीस्तीकोट, जुन यो लिस्ती र खासै चाहिँ मैले अहिले भर्खरै एकजना यहाँका विद्वान सरसँग मैले कुरा गर्दा सुरुको नाम रिस्ती हो पनि भन्ने मैले सुने। अब जे होस्, मेरो इतिहासले, नेपालको इतिहासले सार्वजनिक बुझिएको कुरा यो लिस्ती टाढाको मङ्गोलिया, त्यसपछि चीन र नजिकको चाहिँ टिबेटसँगको सम्बन्धमा नजिकको ठाउँ जहाँ चाहिँ व्यापारीहरूको जमघट र जहाँ पारिपट्टिका टिबेटन भाषा जान्नेहरू यो ठाउँमा आउने, यहाँका नेपाली भाषा टिबेटन भाषा जान्नेहरूको आदान प्रदान, व्यापारिक कुराहरू, खबर, डिप्लोमेटिक कुराहरूसम्मको एउटा बस्ने एउटा थलो र असाध्यै उर्वर पनि रहेछ यो ठाउँ। पानीको चाहिँ त्यत्तिकै महत्त्व, एउटा हाइट भएको र यो विभिन्न मतलब एउटा प्रकृतिले पनि साथ दिएको चाहिँ ठाउँ रहेछ। र यो स्थानमा मैले सबैभन्दा पहिला पढेको चाहिँ के थियो भन्दाखेरि यो सैनिक महत्त्वको हिसाबले नेपाली सेनाको हरेक सैनिक कारबाहीमा हामीले राजा पृथ्वीनारायण शाहको स्वर्गारोहणपछि उहाँको छोरा बहादुर शाह, जो राजकुमार बहादुर शाहको चाहिँ नाभिमा पहिलाचोटि हामीले तिब्बतसँग लडाइँ लड्यौँ। यो विक्रम सम्वत 1847 सालमा थियो र यो लडाइँको सिलसिलामा पनि हामीले विभिन्न मार्गहरू अपनाउँदाखेरि सबैभन्दा नजिकको मार्ग हामीले काठमाडौँबाट यो नालदुम, सिपाघाट, चौतारा यो हुँदै हुँदै जलबिरे हुँदै हुँदै हामी यो ठाउँमा आइपुग्छौँ त्यतिखेर पनि। र यो ठाउँमा हामीले अङ्ग्रेजीमा हामीले मिलिट्री टर्मिनोलोजीमा भन्दाखेरि यो एउटा आर्मीको फरवर्ड बेस, फरवर्ड क्याम्प अथवा एफआरबी फरवर्ड एउटा क्याम्प र एउटा यहाँ चाहिँ यहाँ आएपछि फाइनल्ली हामीले यहाँ सेनाको यो ठाउँमा आएर बस्ने, यो ठाउँमा चाहिँ फाइनल हात हतियार बाँड्ने, यो ठाउँमा चाहिँ अब तालिम गर्ने विभिन्न कुराहरू र विभिन्न यो अक्टोमलाइज जुन चाहिँ हावापानीको हिसाबले पनि यो अलिकति उचाइ ठाउँमा भएको हुनाले केही समय यो ठाउँमा सेनालाई राख्नुपर्ने थियो। र त्यसपछिका अर्को वर्ष पनि विक्रम सम्वत 1849 सालमा पनि, 48 सालमा पनि त्यसै गरेर नायब बहादुर शाहकै पालामा अर्को लडाइँ भयो। त्यो लडाइँमा हामीले तिब्बतसँग मात्रै होइन, चिनसँग पनि हामी भिडिनु पर्यो। त्यो एउटा ठुलो डिसाइसिभ लडाइँ थियो र त्यस बखतमा पनि हामीले चाहिँ यो लीस्तीकोट र लिस्ती ठाउँमा हामीले चाहिँ प्रयोग गरेका थियौँ। यो सैनिक हिसाब किताबले चीन र तिब्बतको युद्धमा असाध्यै महत्त्व राख्दछ। र मैले भन्नै पर्दाखेरि मेरो सामुन्नेमा अहिले मैले एउटा यो ढुङ्गाको मैले एउटा यसलाई के भन्ने स्फटिक खम्बा मैले पाएँ। यो खम्बामा तत्कालीन कर्नेल गङ्गाबहादुरले चढाउनु भएको रहेछ यो खम्बा। यो विक्रम सम्वत यो 1974 सालमा यसलाई खडा गरिएर यो लिस्तीमाईलाई चाहिँ चढाएको मैले देखेँ। हेर्नुहोस्, यो कर्नेलहरूले आएर चढाएको यो ठाउँमा। र उहाँ वास्तवमा भन्नुपर्दाखेरि राजा पृथ्वी वीर विक्रमको पालामा जस्तो लाग्छ मलाई, पृथ्वी वीर विक्रमकै पालामा होला, उहाँको पालामा चन्द्र शमशेरको पालामा नेपालले झन्डै झन्डै चौथो पटक तिब्बतसँग लडाइँ लड्नु परेको थियो, तर टर्यो। र त्यो लडाइँ लड्नुभन्दा अगाडि, चन्द्र शमशेरको पालामा लड्नुभन्दा अगाडि गङ्गाबहादुर बस्नेतलाई टिबेटमा यो खबर, मिलिट्री भ्यालुको खबरहरू, यो टरेन एनालाइसिस, तपाईँको यो जोग्राफिकल तपाईँ इन्फर्मेसनहरू बुझ्नको लागि पठाइएको छ एउटा टोली, त्यसको डकुमेन्ट मैले पाएको छु। भन्दा गङ्गाबहादुर बस्नेतजीले चन्द्र शमशेरको पालामा टिबेटसँग हुन लागेको लडाइँको विषयमा उहाँले कुन बाटो जाने, कुन बाटो फर्किने, कहाँ बास बस्ने, कहाँ पानी पाइन्छ, कहाँ चाहिँ दाउरा छैन, त्यो दाउरा नभएको ठाउँमा यो चाहिँ चौडीको गुइठाहरू जम्मा गरेर बाल्नुपर्छ, यहाँ यो छ त्यो छ भनेर मैले डिटेलमा पढेको छु त्यो रिपोर्ट। भन्दा तिनै गङ्गाबहादुरले यत्रो चाहिँ स्फटिक ढुङ्गाको चाहिँ तपाईँको स्फटिक बनाएर चढाएको मैले यो देखि मलाई आज गौरव लागेको छ। यो हिसाब किताबले त्यति मात्रै होइन, हामीले पछि गएर विक्रम सम्वत 1911 सालमा जङ्गबहादुर राणा श्री 3 थिए र राजा सुरेन्द्र विक्रम शाह, यिनको पालामा हामीले नेपालले तिब्बतसँग अन्तिमचोटि लडाइँ लड्यो र यो अन्तिमचोटि लडाइँ लड्दाखेरि पनि हामीले नेपाल भोट युद्धको तयारी अथवा यो प्रिपरेसनमा यो लिस्तीकोटलाई एकदमैसँग चाहिँ प्रयोग गरेको हामी पाउँछौँ। र मित्रहरू, आम दर्शकहरूलाई म के भन्न चाहन्छु भनेको, कोट भनेको आर्मी अथवा सुरक्षा अङ्गहरूले सुरक्षा गरेर राखेको क्षेत्र हो। यसलाई पर्खाल राखेर घेर्न पनि सकिन्छ अथवा तपाईँको जमिनमा पालो राखेर घेर्न पनि सकिन्छ, तार लाएर घेर्न पनि सकिन्छ। यसरी सैनिकले र सुरक्षा अङ्गले सुरक्षा पालो पहरो दिएर राखेको ठाउँलाई कोट भनिन्छ। र अफकोर्स अवश्य पनि यो एउटा सैनिक महत्त्वबाट सेनाको चाहिँ ब्यारेक रहेको ठाउँ, यो सेनाको प्रशासन रहेको ठाउँ, यो तपाईँको चाहिँ कूटनैतिक अफिसर रहेको कुरा बुझ्यो यो ठाउँमा। यो ठाउँमा चाहिँ गएर राजा प्रताप मल्ल, त्योभन्दा अगाडिको चाहिँ काजी भीम मल्लको पालामा जतिखेर चाहिँ टिबेटसँग चाहिँ नेपालले एउटा व्यापार चलाएको छ, महेन्द्र मल्ली चलाएको चाहिँ जुन चाहिँ एउटा सुनको चाहिँ मुद्रा चलाएर काठमाडौँ उपत्यकामा व्यापार गरियो, त्यो बेलादेखिको यहाँ बनेका दरबारहरू, घरहरू, मठ जुन चाहिँ अहिले बुद्धको चाहिँ स्तूपहरू यहाँ फेला पर्यो र पुरानो पुरानो चाहिँ जुन यो हिन्दू धर्म, बुद्धिस्ट धर्म लगायतको चाहिँ मैले यो चिजहरू फेला पार्दाखेरि यो एउटा नेपालको इतिहासमा एउटा सांस्कृतिक, धार्मिक र सामाजिक आर्थिक रूपले यसको असाध्यै महत्त्वपूर्ण छ र एउटा सभ्यताको केन्द्र मैले रहेको पाएँ र मलाई असाध्यै खुसी लागेको छ। र यसपछिको रूपमा म यो लिस्तीमाई र यो लिस्ती इलाकाको धार्मिक, सांस्कृतिक, पर्यटक र सामाजिक महत्त्वको विषयमा बोलिदिनुको लागि म एकजना यहाँको स्थानीय यो विषयमा यसमा किताब लेख्नुहुने र यहाँको शिक्षक समेत रहनुभएका एकजना विद्वानलाई मैले आमन्त्रित गर्दैछु। यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
धन्यवाद। म शङ्कर प्रधान, लिस्तीमाई गुठी सेवा समितिको कोषाध्यक्ष।
यहाँ तपाईँले बुझेअनुसार, सुनेअनुसार सबैभन्दा पहिला यहाँको धार्मिक देवी देवताहरू के के छन्, बुद्ध र अरू तपाईँले भनिदिनुहोस्।
मैले बुझेअनुसार अब यहाँको जनश्रुति, जनलेखनहरू अनुसार र यहाँका बुद्धिजीवी पुरानो व्यक्तिले भनेअनुसार तपाईँको यहाँ चाहिँ अब काठमाडौँमा भएका सबै देवदेवलहरू यहाँ रहेको पाइयो र विभिन्न खाले यहाँ जस्तै यहाँ यहीँ अगाडि छ उग्रचण्डी लिस्तीमाई मन्दिर, यहाँ चाहिँ तपाईँको नारायण मन्दिर छ, यहाँ चाहिँ महादेव छ, महाकाल, फुलपाती, गणेश, भीमसेन लगायत सबै देवदेवलहरू चाहिँ रहेको अवस्था छ। त्यसै गरी बौद्धमार्गी अनुसार तपाईँको यहाँ चाहिँ प्राचीन पुरानो गुम्बाहरू पनि रहेको छ। त्यो चाहिँ अलिकति माथि जानुपर्छ, योभन्दा यता यो पाउगुम्बा भन्छ तपाईँको, त्यो चाहिँ 16औँ शताब्दीमा बनेको हो भनेर चाहिँ पुरातत्व विभागमा हामीले रेकर्ड पाउन सक्छौँ। मेचीदेखि महाकालीसम्मको धार्मिक र सांस्कृतिक सम्पदाहरूको चाहिँ जुन छनौट गर्ने क्रममा चाहिँ 16औँ शताब्दीमा बनेको गुम्बा हो भनेर चाहिँ त्यहाँ हामीले चाहिँ एउटा लेख अभिलेख देखेका छौँ।
यहाँको यो एउटा यो मन्दिरमा यो फुलपाती भित्राउने एउटा पुरानो परम्पराको बारेमा अघि कुरा गर्नुभएको थियो, अलिकति विस्तृतमा भनिदिनुहोस् न यो मन्दिरमा।
बडा दसैँमा चाहिँ यहाँ फुलपाती भित्र्याउने प्रचलन चाहिँ जस्तै तपाईँको यो घटस्थापनादेखि चाहिँ एकजना ब्राह्मण र एकजना पुजारी चाहिँ यहाँ एक भक्ति चाहिँ तपाईँको दशमीको दिनसम्म बस्ने प्रचलन रहेको छ। यो चाहिँ परापूर्वकालदेखि नै बसेको हो भन्ने हामीले सुनेका छौँ र अहिले हामीले देखेको पनि अवस्था हो। र फुलपाती भित्र्याउने क्रममा चाहिँ पहिला चाहिँ तपाईँको गोर्खा दरबारबाट चाहिँ फुलपाती ल्याएर यहाँ चाहिँ बाजागाजाका साथ फुलपाती भित्र्याउँथ्यो रे। र अहिले चाहिँ तपाईँको यो कालान्तरमा आएर चाहिँ त्यो सम्भव भएन। नभइसकेपछि अहिले चाहिँ यो बाह्रविसे नगरपालिकाको चाहिँ यो कपेश्वर मन्दिर महादेवबाट सुनकोशी नदीबाट चाहिँ फुलपाती ल्याएर दुईजना फुलपातीहरूले चाहिँ अब चोखो मुखले हैन पेट खाली बसेर चाहिँ फुलपाती ल्याउँछन् र यहाँ बसेका ब्राह्मण पुजारी र यहाँका स्थानीय चाहिँ गुठियारहरूले चाहिँ बाजा गाजाका साथ भजन कीर्तनका साथ यहाँ तल फुलपाती भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ फुलपाती ल्याएर यहाँ फुलपाती चढाउने प्रचलन रहेको छ।
अनि यो तपाईँको पछाडि यहाँ जमिन देखिन्छ, यहाँ चाहिँ पुरानो दरबार, तपाईँको टक्सार घरहरू आदिहरू भन्ने मैले सुन्नमा आयो, यसबारेमा कुनै पुष्टि गरिदिनुहुन्छ कि?
अब
यो तलको यो
प्राचीन कालमा जुन यहाँ चाहिँ अब यो 2200 2400 राज्य हुँदा नै यो छुट्टै राज्यको रूपमा अस्तित्वको रूपमा रहेको भन्ने अब हामीले चाहिँ बाउबाजेले भनेको सुने हौँ। अब यहाँ अहिले तत्काल देख्नको लागि त यहाँ केही पनि छैन, उही खनजोत गऱ्यो भने चाहिँ तपाईँको पुरानो इँटाहरू, प्राचीनतम इँटाहरू चाहिँ भेट्न सक्छौँ। अब कालान्तरमा आएर चाहिँ यो चाहिँ तपाईँको त्यतिखेरको ती चिजहरू चाहिँ यहाँ नामाकरणमा मात्रै सीमित भएको छ। जस्तै टक्सार छ, भन्सार छ, गोदाम छ यहाँ, त्यो सबै चिजहरू छ, तर तपाईँको अहिले देखिने अवस्थामा चाहिँ छैन। सबै त्यो चाहिँ बाढीमा परिणत भएको छ, एउटा भूगोलको रूपमा परिणत भएको छ। यसको चाहिँ अब संरक्षण भएन, त्यस कारणले गर्दा त्यो नामाकरणमा मात्रै सीमित रहेको अवस्था छ।
र यहाँबाट हिँडेर जानु पर्दाखेरि हुलाकी यो मार्गमा हाम्रो मितेरी पुल पुग्नलाई कति घन्टा लाग्छ?
लगभग 6 घन्टा लाग्छ, 6 घन्टा लाग्छ।
6 घन्टा लाग्छ। अनि यहाँको यो लिस्तीको बस्तीमा मैले शेर्पाहरू र प्रधान श्रेष्ठ नेवारहरूको पनि बसाइरहेको भन्ने कुरा आयो। कसरी यो ठाउँमा प्रधानहरू आइपुग्नु भयो, श्रेष्ठहरू आइपुग्नु भयो, यसमा केही तपाईँलाई थाहा छ कि?
अब सबै नेट डाटा नै त त्यो लिखित रूपमा केही छैन, कसरी आयो र किन आयो भन्ने खालको त अब त्यो हामीले पनि थाहा छैन।
व्यापारिक केन्द्रै हुनुपर्छ।
तर अब नेपाल र तिब्बतसँगको जुन व्यापारिक नाका यो चाहिँ एउटा चाहिँ पदमार्गको रूपमा त्यतिखेर, किनभने त्यो समयमा अब यातायातको सुविधा थिएन, नभइसकेपछि अब काठमाडौँबाट चाहिँ कुतीसम्म जानको लागि चाहिँ यो एउटा छोटो बाटोको रूपमा भएर चाहिँ यो एउटा चाहिँ यहाँ चाहिँ भन्सार, अब अहिले चाहिँ तातोपानी भन्सार रहेको छ। त्यतिखेर चाहिँ यहीँ लिस्तीकोटमा नै यहाँ चाहिँ अब तिब्बतबाट आउने सामानहरू र नेपालबाट पनि तिब्बत जाने सामानहरूको भन्सार यहीँ गरिने र त्यस कारणले गर्दा यहाँ भन्सारहरू हुने रहेको छ, त्यो अवस्था रहेको।
तपाईँले अरू केही सुझाव दिन चाहनुहुन्छ अन्तमा यो आफ्नो यो क्षेत्रको लागि?
यो क्षेत्र एकदमै अब तपाईँको विकास निर्माणको हिसाबले हेर्ने हो भने अब यहाँ चाहिँ तपाईँको चाहिँ विकास भइरहेको अवस्था छैन। पुरानो चिजलाई हेर्ने हो भने यहाँ चाहिँ प्राचीनतम इतिहास बोकेका विभिन्न वस्तुहरू चाहिँ हामीले चाहिँ यहाँ आएर चाहिँ देख्न सक्छौँ। पुरातात्विक सम्पदाहरू, पुरातात्विक महत्त्वका अनेकौँ वस्तुहरू यहाँ रहेको छ, तर यसको संरक्षण हुन सकेको छैन। र म सम्पूर्ण सरकारवाला निकायहरू र राज्यले चाहिँ यो क्षेत्रलाई चाहिँ अलिकति प्रमोट गरेर यसको व्यवस्थित गरेर यो ठाउँलाई चाहिँ प्रचार प्रसार गर्न सक्यो भने निश्चय नै यो एउटा चाहिँ आन्तरिक पर्यटन र बाहिरी पर्यटनहरूलाई पनि भित्र्याउन सक्ने अवस्था रहेको छ। र अन्त्यमा म केही भन्न चाहन्छु भने राज्यले अहिले चाहिँ अब पर्यटन वर्ष पनि 2020 को पर्यटन वर्ष पनि मनाउन लागेको अवस्था छ र यसमा पनि यो लिस्तीकोटलाई पनि अलिकति फोकस गरेर पर्यटनहरू भित्र्याउनको लागि चाहिँ अलिकति बल गऱ्यो भने साँच्चै नै यो ठाउँको प्रचार प्रसारमा सेवा पुग्नेछ भन्ने हुन्छ।
यो लिस्तीकोटको सभ्यताको सिलसिलामा यहाँ थुप्रै देवस्थान चैत्य गुम्बाहरू मध्ये अब मैले सबैलाई नभ्याउने भएँ, यो देखेको चैत्य र स्तूपाको विषयमा यहाँलाई के जानकारी छ बताइदिनुहोस् न।
मैले सुनेअनुसार, अब मैले थाहा पाएअनुसार चाहिँ यो जुन यो चैत्य छ, यो चैत्य स्तूपा चाहिँ यो प्राचीन कालमा नै जुन यो नेपाल र तिब्बतको जुन यो पदमार्ग, व्यापारिक मार्ग थियो, त्यतिखेर तिब्बतियन जुन तिब्बत भाषा बोल्ने त्यतिखेर चाहिँ खाम्बा भन्दो रहेछ जुन त्यहाँका चाहिँ धर्मगुरुहरूलाई। अनि उहाँ चाहिँ नेपाल आउने क्रममा चाहिँ तपाईँको यहाँ बास परेर चाहिँ यो चैत्य निर्माण गरेको हो भन्ने चाहिँ सुनेका छौँ। र यहाँ हुँदै चाहिँ तपाईँको चाहिँ यसकै स्वरूप हेरेर चाहिँ काठमाडौँको बौद्ध स्तूपा बनाएको भन्ने पनि यताकता सुन्नमा पाइन्छ, यहाँका चाहिँ अग्रजहरूले त्यो भन्नुभएको छ। र त्यसपछि चाहिँ यो लगभग तपाईँको अब ठ्याक्कै साल त छैन, नेपाल सम्बत 974 लेखेको छ। प्रताप मल्लको पालामा चाहिँ यो चैत्य चाहिँ अब मर्मत सम्भार मात्रै भएको हो कि त्यतिखेर नै स्थापना भएको भन्ने खालको चाहिँ एउटा आधिकारिक रेकर्ड त हामीले देख्न पाउँदैनौँ। त्यो शिलालेखले चाहिँ 974मा चाहिँ त्यो चाहिँ शिला एउटा चाहिँ राखेको अवस्था छ। तर जुन यो चाहिँ अब यो हिन्दूहरूले पुज्ने गर्छन्, बौद्ध मार्गीले पनि यसलाई चाहिँ पुज्ने गर्छन् र विशेष गरेर यहाँ चाहिँ तपाईँको भदौमा चाहिँ हिले जात्रा भन्छौँ हामी नेवारी कल्चर अनुसार, हिले जात्रामा चाहिँ यहाँ चाहिँ विशेष मेला लाग्छ र यो चाहिँ पहिलादेखि नै त्यो खालको।
त्यो मेला लाग्ने गर्ने गरिन्छ। मैले जाने अनुसार, मैले बुझेअनुसार चाहिँ यो तिब्बतियन जुन खाम्बा मैले अघि नै भने जुन त्यहाँको चाहिँ धार्मिक व्यक्तित्वहरूले चाहिँ नेपाल आउने क्रममा चाहिँ यो ठाउँ ठाउँमा जुन जुन ठाउँमा बास बसेको छ त्यो त्यो ठाउँमा चाहिँ बनाएर गएको भन्ने चाहिँ सुनेको छ। र पछि आएर यो 2055-56 सालमा पनि यो चाहिँ एकदम जीर्ण अवस्थामा थियो। त्यसपछि पुरातत्व विभागले यसको त्यतिखेर पनि मर्मत गर्यो र यो 72को विनाशकारी भूकम्पले यो चैत्यको छेद विच्छेद अवस्थामा पुगेको थियो। लिस्तीमाई गुठी सेवा समितिले चाहिँ समन्वय गरेर लिस्तीमाई गुठी सेवा समितिले चाहिँ पटक पटक चाहिँ पुरातत्व विभागमा चाहिँ धाएर यसको मर्मत सम्भार गर्नुपर्छ भनेर गत वर्ष मात्र यसको चाहिँ मर्मत सम्भार भएको हो। त्यसपछि अब यहाँ चाहिँ अब यो ढुङ्गा बिछ्याउने कार्यहरू पनि भइरहेको छ। यहाँ चाहिँ विभिन्न प्राचीनतम चाहिँ तपाईँको मूर्तिहरू चाहिँ यहाँ देख्न सक्छौँ हामीले। यो चाहिँ तपाईँको पुरातत्व विभागबाट चाहिँ धेरै व्यक्तिहरू भनौँ न त्यहाँ प्राविधिक व्यक्तिहरू आएर यहाँको चाहिँ उत्खनन गर्ने, यहाँको निरीक्षण गर्ने कामहरू पनि गर्नुभयो। त्यतिखेर गर्दा चाहिँ यो एकदमै पुरानो चिज हो, अब यसको संरक्षण गर्नुपर्छ भनेर नै उहाँहरूले चाहिँ जुन खालको बजेट व्यवस्था गरेर यो मर्मत भएको अवस्था छ। त्यसै गरी यो चाहिँ अब जुन बौद्ध धर्मसँग सम्बन्धित हो, यहाँका चाहिँ गुरु रिम्बुर्छे जुन लामा यो चाहिँ स्तूपा यो चाहिँ योभन्दा अलिक पछि निर्माण भएको भन्ने हामीले सुनेका छौँ, जहाँ चाहिँ त्यस्तो खाले शिलालेखहरू केही पनि देखिँदैन। अब यो चाहिँ धेरै अगाडि बनेको या पछाडि बनेको भन्ने चाहिँ यकिन आधारहरू रहेको छैन। र यो दुवैवटा चाहिँ जुन भनौँ न यहाँ चाहिँ हिन्दू धर्म मान्ने पनि र बुद्धिस्ट धर्म मान्नेले दुवैले चाहिँ यो दुवैको चाहिँ पुज्ने गर्छ। र यो चाहिँ एउटा यहाँको चाहिँ पुरातात्विक हिसाबले यो महत्त्वपूर्ण चिज हो। यो पुरातात्विक हिसाबले चाहिँ एकदमै महत्त्व भएको कारणले गर्दा नै अब यहाँ चाहिँ विभिन्न ठाउँबाट चाहिँ लिस्तीकोटमा यो चाहिँ ऐतिहासिक स्थलको रूपमा पनि लिने गरिन्छ। अघि हामीले लिस्तीमाई मन्दिरको पनि चर्चा गऱ्यौँ, जसमा यो पनि जोडिन आउँछ। त्यो भएको हुनाले पनि अब यहाँ चाहिँ विभिन्न ठाउँबाट यहाँका पुरातात्विक महत्त्वका वस्तुहरू बुझ्नको लागि, अध्ययन गर्नको लागि पनि विभिन्न व्यक्तिहरू चाहिँ यहाँ आउने गर्छन्।
तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
अर्को जेन्टलम्यान अब मित्र हुनुहुन्छ, उहाँलाई मैले अघि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि योभन्दा पारी घुमथाङ भन्ने ठाउँमा पनि सेनाको पहिला क्याम्प हुन्थ्यो, तालिम गर्ने ठाउँहरू थियो भन्ने कुरा गर्नुभयो र यो आउने बाटो, काठमाडौँबाट आउने बाटो र यो घुमथाङको चाहिँ महत्त्वको विषयमा आफ्नो परिचयहरू भनिदिनुहोस् न।
मेरो नाम, म यहीँ स्थानीय हो, पहिला यहीँ जन्मेको मान्छे हुँ म। मेरो नाम अर्जुन बहादुर सापकोटा हो। म चाहिँ एउटा यही ठाउँमा जन्मेको स्थानीय हुँ र म यो गुठी संस्थाको सल्लाहकार पनि छु र हामी यही लिस्ती उग्रचण्डी गुठीको उहाँको नाममा रहेको जग्गा यो अहिले जमिनहरूमा चाहिँ हामी बसेको, भोग चलन गरेर बसेको हामी एउटा गुठियार पनि हौँ। अब हजुरले भन्नुभयो यो जुन घुमथाङको बारेमा, अब हामीले पनि त्यो पुरै देखेको चाहिँ अब होइन, हामीले नै सुनेकै कुरा हो। हामीले त्यहाँ गएर हेरेको चाहिँ हौँ। पहिला सेनाहरू बसेको ठाउँ, सेनाहरूले अब यहाँ यसरी पर्यटन गर्थ्यो यस्तो। अब पहिला जिल्ला पनि यहीँ भएको अवस्था। अब अघि नै हाम्रो शङ्कर सरले भन्नुभयो भन्सारको गेटै यही हो, भन्सारको गेट भनेर नै यहाँ मानिन्थ्यो, यहीँ लिस्ती अगाडि यहीँ नै थियो। त्यहाँबाट अब नेपालमा जुन हजुरले भन्नुभयो काठमाडौँबाट आउने बाटो चाहिँ साँखुबाट, साँखु हुँदै त्यहाँबाट यो के अरे देवपुर हुँदै यता चौतारा, चौताराबाट जलबिरे, जलबिरे हुँदै घुमथाङ, घुमथाङबाट लिस्ती, लिस्तीबाट दुङ्नागढी हुँदै चाहिँ त्यहाँ चाइना टिबेट जाने त्यो परम्परा पहिलादेखि थियो भन्दा पनि मेरो बुवालेसम्म नै त्यो चाइनाबाट अब नुन ल्याएर अब खाएको चाहिँ मेरो बुवालेसम्म भन्नुभएको थियो। अब हाम्रो उमा चाहिँ भएन त्यो अवस्था। त्यसले गर्दाखेरिमा चाहिँ अब यहाँको चाहिँ इतिहास एकदमै पहिलादेखि नै हामीले बुझेको छौँ कि जङ्गबहादुर राणाले चाहिँ यहाँ चाहिँ आएर उहाँ यहाँ बस्दै ब्यारेकमा बस्दाखेरि चाहिँ तपाईँ टिबेटमा लडाइँ गर्नु जाँदाखेरि चाहिँ यो लिस्ती उग्रचण्डी माईमा चाहिँ पूजा गरेर जानुहोस्, तपाईँहरू सफल हुनुहुन्छ भनेर चाहिँ भनेको अरे भन्ने चाहिँ हामीले इतिहासमा हामीले सुनेको छौँ। अब हामी यहाँ बढी चाहिँ यही सेनाहरूकै चाहिँ हामीले ऊहरू भेटिराखेको छौँ यहाँ अहिले संरचनाहरू।
संरचनाहरू।
अब यहाँ एउटा खम्बा छ, यो पहिला कति ऊ हो, पुरानो हो, यो अहिलेसम्म ऊ छैन। यहाँ अहिले लेखेको एउटा शिलामा हेर्दाखेरि 1974 भनेर लेख्नु भएको छ। त्यो कर्नेल, अब त्यो अलिकति अक्षर नबुझेको कारण कर्नल साहबले उमा नेतृत्वमा त्यो राखे गङ्गाबहादुर के भन्ने उ छ। अनि त्यहाँबाट यो पुरै यहाँ एउटा अब उहाँहरूले त्यो जरु भन्ने उ छ पानी, यहाँ अलिकति पानीको समस्या छ, त्यहाँको जरु त्यो भोटमा जाने मान्छे जुन भारी बोकेर आउने मान्छेहरूलाई चाहिँ एउटा उहाँहरूले खाने एउटा पानी खाने एउटा यस्तो। अहिले चाहिँ म धेरै सेनाहरूको ठाउँमा चाहिँ तामाको भाँडामा मैले पानी खाएको देखेको छु, मैले पनि धेरै ठाउँ खाएको पनि छु। तर त्यो बेलाको चलनमा चाहिँ यस्तो थियो अरे यो जरु, यसको ठुलो महत्त्व छ भनेर हजुरलाई मैले अघि नै देखाइसकेँ। त्यो ऊ छ। अब यो उसको बारेमा त अब अघि नै हाम्रो शङ्करजीले भनिसक्नुभयो। त्यसले गर्दाखेरि म यो एकदमै विगत लगभग अहिले यही ठाउँ चाहिँ 2350 मिटरको हाइटमा भएको ठाउँ हो। यहाँ चाहिँ अब हिउँदोमा हिउँ पर्छ, बर्खामा अलिकति बर्खा ऊ नै भएको छ। तर भूकम्प पछाडि जुन यो मन्दिर भएको ठाउँमा यहाँ पहिला सानो मन्दिर थियो, पछि यो भूकम्पभन्दा पहिला यो मन्दिर बनिसकेको अवस्था थियो। जुन यो भागहरू यो कुनै पनि थिएन, यो चारैतिरबाट पहिरो गएको अवस्था थियो, तर मन्दिर मात्रै रहेको। यति शक्तिशाली यो लीस्ती उग्रचण्डी माईको चाहिँ यहाँ मन्दिर छ। सातकन्या देवी उहाँ हुनुहुन्छ। अब यो शैली ऊ चाहिँ भन्ने चाहिँ यो ऊ छ, बुझिएको छ। अब यहाँको परिस्थिति चाहिँ अब यही हो हजुर। अब यो हाम्रो यही बाटो हो, पहिला भोट जाने बाटो यहीँबाट हुँदै यो गुम्बा यहाँ ठुलो 500 वर्ष पुरानो गुम्बा भन्छ, त्यो पनि यसपालि भूकम्पमा पुरै जमिन मुनि चाहिँ छिरेर अहिले चाहिँ अब त्यत्तिकै तहस नहस यो अहिले सेतो देख्ने ठाउँमै हो ठ्याक्कै। त्यहाँ ठुलो मन्दिर गुम्बाहरू थियो, त्यो गुम्बा ऊ छैन। अब त्यसले गर्दाखेरिमा यो अहिले भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 यो लीस्तीकाेट भनेर चाहिँ जुनसुकै सरकारी निकायको उमा गर्दाखेरि चाहिँ लीस्ती भनेर चिनिँदैन, लीस्तीकाेट भनेर चाहिँ यसलाई चाहिँ अलिकति प्रचार भएको देख्छु सर।
Thank you, धन्यवाद।
Thank you, धन्यवाद।
अब यहाँनिर मैले अलिकति जोड्नुपर्ने कुरा, यो जमिनी बनावट हेर्दाखेरि यो विशेष गरेर सेनाको लागि तातो ठाउँ, त्यसपछि गएर यहाँ तालिम गर्नलाई प्रशस्तै ठाउँहरू, बास बस्ने ठाउँहरू र करिब यहाँ चाहिँ 2 ब्रिगेड झन्डै एउटा डिभिजन भनेको करिब करिब 6-7 हजार सेनालाई मजाले यहाँ राख्ने ठाउँ मैले देखेँ। र पारिपट्टि घुमथाङमा त्यस्तै यहाँबाट देखिन्छ र त्यहाँ पनि करिब करिब 2 डिभिजन जति नै राख्न पनि देखिन्छ। र यो आदि इत्यादि कारणले यहाँ पानीको मुहान छ र यो टिबेटबाट नजिक पनि हुने गर्दाखेरि यो नेपाली सेनाको र नेपालको इतिहासमा यो स्थानले असाध्यै नै महत्त्व राख्दछ। यो अति नै महत्त्वपूर्ण छ र यसलाई विशेष गरेर नेपालको कूटनैतिक इतिहास, डिप्लोमेटिक हिस्ट्री र नेपालको मिलिट्री हिस्ट्रीमा दुइटैमा र त्यसपछि गएर देशको चाहिँ आर्थिक इतिहासमा यो एउटा it was the epicenter, it was the hub। यो चाहिँ एउटा त हब थियो, एउटा केन्द्रबिन्दु थियो, यसमा कुनै डाउट छैन। तर इतिहासले यसलाई बिर्सेको देखिन्छ र यो बाटो जुन चाहिँ कोदारी राजमार्ग बनिसकेपछि यसको महत्त्व घट्यो। र यद्यपि नेपालको पुरातत्व विभाग, विशेष गरेर पुरातत्व विभागको उपस्थिति देखियो, तर निर्माणमा चाहिँ अलिक कन्जुसाइ गरेर ठुलो रकम देखाएर थोरै काम गरेको पनि देखियो जनताको चाहिँ गुनासो अनुसार। र यो हिसाब किताबले गर्दाखेरि मैले भने यसको डिटेल एउटा सभ्यताको रूपबाट एउटा प्याकेजमा यसको उत्खनन भएर यसलाई एउटा पर्यटकीय क्षेत्र बनाउनु, जसरी तनहुँमा गएर यो बायाँपट्टि छ तनहुँको डाँडामा बन्दीपुर, जसरी बन्दीपुरलाई एउटा हब बनाएको छ, यसको भविष्य पनि बन्दीपुर बन्न सक्छ। र यो क्षेत्रमा उतिखेर मल्लकालदेखि पोलेका इँटाहरू, मल्लकालदेखि बनेका इँटाले बनाएका बाटोहरू, मन्दिरहरू, संरचनाहरू, भग्नावशेषहरू र सेनाका ट्रेन्चहरू, सेनाका चाहिँ संरचनाहरूको कुरा यहाँ अहिले सुन्नमा आयो। अब यद्यपि तिनीहरू अहिले यसमा रहेका छैनन् र यो हिसाब किताबले गर्दाखेरि यस क्षेत्रलाई एउटा ऐतिहासिक रूपबाट संरक्षण गर्न नितान्त जरुरी छ र मैले यो ठानेको छु।
Audio Jungle. समाजको आवाज.com।